वर्षाका कारणले देशको विभिन्न ठाउँमा क्षति पुगेको छ र हाम्रो यो बाटोमा पनि यसरी ठाउँ ठाउँ पहिरो खस्न पुगेको छ, ठाउँ ठाउँ रुख ढलेका छन्, धेरै ठाउँ बाटो अवरोध पनि भएका छ भने कतिपय ठाउँमा त घरहरू पनि रहेका छन् र हाम्रै दोलखामा पनि घर लडेर दुई तिनजनाको मृत्यु समेत भइसकेको जानकारी प्राप्त भइसकेको छ। र अहिले चाहिँ म चरीकोटसम्मको यात्रामा निस्किँदैछु र बाटोमा कति क्षति पुगेका छन् त्यो तपाईँहरूले यो भिडियो मार्फत देख्न सक्नुहुनेछ। हामी अहिले ठ्याक्कै बेलघुम्ती आइपुगेका छौँ र बेलघुम्तीसम्म आउँदा खासै ठुलो क्षति नदेखिए तापनि बाटोमा ससाना पहिरोहरूले केही हदसम्म क्षति भएको देख्न सकेका छौँ र हेर्दै जाउँ अब माथिको बाटो माथिसम्म पुग्दा कति क्षति भएको छ। आज लगभग 48-50 घन्टाको भारी वर्षापछि आज चाहिँ घाम लागेको छ। यतातिर पनि धेरै घरहरू यो माथि डाँडामा बनेका घरहरू भाँसिएका छन्, चर्किएका छन्, जोखिमपूर्ण रहेका छन् र तिरपालको सहायताले राखिएको छ। यहाँ यी देख्न सक्नुहुन्छ यसरी बाटोमा ठाउँ ठाउँ पहिरो गएर सडक विभागका दाजुहरू चाहिँ अहिले पहिरो पत्राउँदै रेगुलर पानी पर्यो नि पर्न पनि। र खुर्कोटमा चाहिँ यो खुर्कोट मन्थली जोड्ने पुल पनि पक्की पुलै बगाएको अवस्था छ भने काठमाडौँ लगभग पुरा डुबानमा परेको रहेछ र धेरैजसो राजमार्गहरू आज सबै बन्द गरिएको छ। आवत जावतको लागि यात्रा गर्न बन्द गरिएको छ र हाम्रै दोलखा धुलिखेल सडक पनि आज बन्द रहेको जानकारी आएको छ। यो दसैँ नजिकिँदै गर्दा यतिको विपद नेपालीहरूले झेल्नु पर्दा एकदम नरमाइलो महसुस भएको छ। दसैँको मुखमा चाहिँ यस्तो विपद झेल्नु परेको छ नेपाली दाजुभाइले, दिदीबहिनीहरूले। धेरैजनाको मृत्यु पनि भएको छ यो लगातार भारी वर्षाका कारण। यी मृत्यु हुने सम्पूर्ण आत्माहरूप्रति चिरशान्तिको कामना व्यक्त गर्दछु मेरो व्यक्तिगत तर्फबाट पनि। आज मौसम एकदम खुल्ला रहे तापनि धेरै यात्रा गर्ने यात्रुहरूलाई चाहिँ यात्रा गर्न एकदम कठिनै रहेको छ, किनभने ठाउँ ठाउँ बाटो पहिरोले अवरोध भएको देख्न सक्नुहुन्छ तपाईँहरूले। र खोला नालाले चाहिँ केही पक्की पुलहरू पनि बगाएका छन् र यहाँ पनि यसरी आधी बाटो ढाकेर राखेको छ। दुई दिनसम्मको भारी वर्षाका कारण फोन पनि सम्पर्क भइरहेको छैन, नेटवर्क लागिरहेको छैन। र यो चाहिँ यहाँ र यहाँ देख्न सक्नुहुन्छ उता पहिरो खसिराखेको ठाउँमा यसरी रोड भाँचिएको छ। यहाँ यसरी रोड पहिरोहरू यस्ता सानतिना पहिरो धेरै छन् चाहिँ नेपालमा धेरै नै क्षति भयो यो दुई दिनमा। दसैँ नजिकै गरेको छ, तर बाटोघाटो सबै अब लगभग पुनर्निर्माण गर्नुपर्ने अवस्था छ र छोटो समय भएका कारण बाटोघाटो पुनर्निर्माण गर्न पनि एकदम कठिनाइ रहेको जस्तो लाग्छ मलाई, किनभने दसैँ नजिकै नै सकेको छ, समय छैन। नेपालका प्राय सबै हाइवेहरू चाहिँ एकदम पूर्ण रूपमा क्षति भएर पुगेका छन्। यही लामो साँगु गरीकोट जिरी हाइवे चाहिँ धेरै ठाउँ अवरोध भएको छ। आज दिउँसभरिमा धेरै ठाउँ खुल्छ होला, यो पहिरोहरू पन्थाइन्छ होला नगरपालिका सडक विभागको मद्दतले। केही हदसम्म सहज त हुन्छ होला, तर पनि अब रामेछाप सिन्धुली जोड्ने रोडको मेन सडक पुलै भत्किएको कारण उताबाट यता गाडी आउन सक्दैन, यताबाट उता गाडी जान सक्दैन र काठमाडौँ जानलाई पनि अब दोलखाबाट काठमाडौँ जाने बाटो पनि बन्द नै छ, किनभने सुनेअनुसार यो बलेफी साइडतिर चाहिँ आधी रोडै पहिरोले लगेको कारणले गाडीहरू चलिरहेको छैन र उता सिन्धुली हुँदै काठमाडौँ जान पनि नेपाल चौकमा रोसी खोलाले चाहिँ लगभग 100 मिटरभन्दा बेसीको रोड चाहिँ बगाएर बाटो भत्किएको कारण त्यताबाट पनि आवत जावत गर्न सक्ने कुनै चान्स नरहेको जानकारी आएको छ। यो खास चाहिँ यस्तो वर्षा चाहिँ अहिलेसम्म जन्मिएर 30 वर्षको भइयो, तर त्यत्तिको देखेको छैन। यी हाम्रा दाजुहरू उद्धारका लागि हिँड्दै हुनुहुन्छ, प्रहरी दाजु, प्रहरी दाजु र सशस्त्र प्रहरी बलका केही दाजुहरू चाहिँ उद्धारका लागि सायद यो लामाकोसी पारितिरको बाटोमा पन्छाउनका लागि हिँड्दै हुनुहुन्छ। र हिजोदेखि बत्ती नभएको कारण धेरैको मोबाइल स्विच अफ भइरहेको थियो र नेटवर्कमा पनि समस्या, अहिले पनि त्यो नेटवर्कको समस्या छँदैछ।
पहिरो त देखिहाल्नुभयो। पहिरो चाहिँ यस्तो धेरै ठाउँ खसेर यो नाला चाहिँ ब्लक गरेको छन्, बाटै ब्लक चाहिँ भएको रहेछ। र यहाँनिर रहेछ एउटा यो एकदम जोखिमपूर्ण ठाउँ पहिलेदेखि नै, यहाँ माथिबाट बगेर लगभग आधी रोडसम्म ढाकेको छ यहाँनिर चाहिँ। र यो घर पनि एकदम जोखिममा रहेको छ, माथिबाट पहिरो आउँदाको अवस्थामा चाहिँ पहिलेदेखि पहिरो बगिराखेको ठाउँ हो। र यो अनाला रहेको टर्निङसम्म आइपुग्दाखेरि ठाउँ ठाउँ सानसाना पहिरोहरू त देख्न पाइयो। यति ठुलो क्षति भने देखिएन। गाडी नचलेको कारणले यात्रा गर्ने सबैजनालाई चाहिँ एकदम गाह्रो भएको छ। र यहाँ फेरि भाँसिएछ यो हिमालमा हिउँ भरिएका छन्, हिमाल सेतै देखिएको छ। तपाईँहरूले त्यहाँ पारी देख्ने हिमाल यो चाहिँ गौरीशङ्कर हिमाल हो र चाइनाको हिमाल पनि देखिन्छ यहाँबाट चाहिँ। यस्ता सानतिना पहिरा चाहिँ धेरै ठाउँमा पाएका छन्। हिमाल चाहिँ आज दामी देखाएको छ है, हिमालको भ्यू चाहिँ। चरीकोट प्रवेश गरिएको छ। चरीकोट प्रवेश गरे लगतै बाटो पनि यहाँ चाहिँ अलिकति पहिल्यैदेखि बिग्रिरहेको पनि बाटो हो, यो बिग्रिरहेको बाटो पनि हो र यो बाटो चाहिँ अहिलेसम्म पनि बन्न सकेको छैन। हेलो दिदी,
यो लगाएर गोलामा राखिदिएको, यो चाहिँ भिर्नु पर्दैन लाठी, के गरेको? अम्माले जस्तो छ यार, अम्माले जस्तो छ।
कता भिर्ने? अब के गर्ने, व्यापार गर्नु परेन, अम्बा बेचेर भयो नि ज्यान त पाल्नु पऱ्यो त, दसैँ लगाइसक्यो।
अब बाटो खुर्कोटको गइहालेर खान्छ, अब के काम लाग्यो र यार।
ए बाटो खुर्कोटको मात्र होइन सबैतिर गयो।
अनि अब सामान सबै महँगो भएर साध्यै हुँदैन।
त्यही भएर
2300 रे तेल।
ला बढेछ।
2300 रे, हिजो 2000को तेल आज 2300 पुगेछ।
अँ अनि बाटो बन्द भएपछि बढाइहाल्यो नि।
अब बाटो बन्द भने तल बढ।
हिजो 2200, हिजो 2000 थियो,
ल ल ल, 2000मा लगेको एक कार्टुन तेल, 5वटा तेल त उता कता खस्यो, 5वटा मात्रै घर पुगेछ मेरो त।
सनफ्लावर। आमा 2300 अरे।
2300 अरे। ऊ भर्खर यहीँबाट ल्याएको, उयोबाट।
अब बढायो।
ल ल ल,
अब साध्यै हुँदैन नि। अब यिनीहरूको व्यापारीको मौका हो नि त।
अब मौका भइगयो नि।
अब मौका पारिहाल्छन्। अनि अब खुर्कोटको त्यत्रो पुल बगायो भनेपछि सबै सामान यता तलबाट आउने हो। अनि यो त साध्यै हुँदैन नि। अब खाद्यान्न त सबै सक्यो, 300 बढिसक्यो अरे चामलमा।
खाद्यान्न त अब सबै यताबाट।
अनि थाहा पाइगयो नि मान्छेले। अब लुटतन्त्र हुन्छ क्या अब।
ल
अनि मान्छेले के 2300 खाएर हुँदैन त्यो,
2800 हुन 3000 3500 पुग्यो होइन तेल, खाइयो त त्यतिखेर नि।
त्यो 3600 नि भने नि।
खानु परिगयो नि।
के अब है, मान्छे त मर्छन् यार। गाह्रो छ, लैजाऊ
ल ल
झोला।
ल, चरीकोट पनि आइपुगेको छ र भर्खरै हाम्रो दिदीको भनाइअनुसार हाम्रो खुर्कोटको पुल चाहिँ सुनकोशी नदीले भत्काइसकेपछि उताबाट आउने खाद्यान्न सामान रोकिएपछि खाद्यान्न चरीकोटमा बढाइएको छ। अब हिजो 2000मा लगेको तेल आज 2300 पुगेको जानकारी पाएँ। लुटतन्त्र सुरु भयो फेरि यो 2 दिनको विपदले गर्दा बजारमा लुटतन्त्र सुरु भयो साथी हो। बाटो देख्न सक्नुहुन्छ, यी खोलाको बगर भन्दा कम छैन हाम्रो नगरपालिकाको बाटो। नगरपालिका चरीकोटको सदरमुकाम छिरेसँगै बाटोको अवस्था चाहिँ खोलाको बगर जतिको देख्न सकिन्छ। ल है चरीकोट, ल है हिजोको पानीको प्रभाव यता पनि परेको छ। पानीको प्रभाव यता पनि परेको छ भन्दा नि पानीको प्रभाव त देशैभरि परेको हो। गाडी नचलेपछि यसरी ट्र्याक्टरमा समेत यात्रा गर्न बाध्य छन् दाजुभाइहरू। चरीकोटको बस पार्क पनि सुनसान छ। वास्तवमा यो चरीकोट बजारै सुनसान भइसकेको अवस्था हो, किनभने म्याक्सिमम् दाजुभाइहरू त विदेशमै हुनुहुन्छ। गाउँ अहिले सुनसानै हो। गाउँमा बस्ने भनेको हामी जस्तो मूर्ख मान्छे मात्रै हो है। गाईमाथि गाडी नचलिसकेपछि त नेपाल बन्द भयो जस्तो भयो हाम्रो। ल बजारको अवस्था चाहिँ यस्तो छ। अब कसलाई दिने अम्बा?
यहाँ त छ कि नभएको आमै किन यस्तो
अम्बा छ, आइन्छ अम्बा।
के छ भयो तर उता।
खै कस्तो यस्तै त हो त अम्बा, कस्तो हुन्छ त?